सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई फेरि पनि हाम्रो आजको यस दैनिक उपासनामा स्वागत छ। र यस बिहानीको ध्यान गर्नको निम्ति पाठ रहेको छ लुका सुसमाचारको 19 अध्यायको 1 देखि 10 पद। अनि मेरो उपासनाको शीर्षक छ उहाँले नामबाट जान्नुहुन्छ। यो चाख लाग्दो छ कि जब जखायसले येशूलाई खोज्दै थिए, वास्तवमा येशूले जखायसलाई खोज्दै हुनुहुन्थ्यो। जब येशू जखायस बसिरहेको अन्जीरको रुखमा आउनुभयो, उहाँ रोकिनुभयो, माथि हेर्नुभयो र भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ। येशूको यो आह्वान एउटा दयालु बोलावट थियो, जुन लुका 19 अध्यायको 5 पदमा पाउँदछौँ। जखायसलाई बचाएर येशू ख्रीष्टलाई कुनै पनि फाइदा हुनेवाला थिएन। जखायस योग्य भएर मालिकबाट निमन्त्रणा पाउनको लागि उनले केही पनि त्यस्तो कामहरू गरेको थिएन। जखायस तर बरु सहरको सबैभन्दा खराब पापी थियो। ऊ निन्दा योग्यको थियो, तर उनले त्यो मुक्तिको लागि परमेश्वरको अतुलनीय अनुग्रह पायो। दोस्रो, यो एक अत्यावश्यक बोलावट थियो। चाँडो ओर्लेर आऊ। सुसमाचार सधैँ जरुरी छ। अब यो परमेश्वरको अनुग्रहको समय हो, अहिले मुक्तिभन्दा दिन हो। दोस्रो कोरिन्थी 6 अध्यायको 2 पद। ढिलाइ अनन्त विपत्ति निम्त्याउन सक्दछ। तेस्रो, यो व्यक्तिगत बोलावट हो। जखायस, मलाई तिम्रो घरमा बस्नु परेको छ। मुक्ति व्यक्तिगत हो। येशूले कुनै न कुनै रूपमा कतै कसैलाई प्रतिक्रिया दिनुहुन्छ अनि मानिस उहाँ कहाँ आउनुहुन्छ भन्ने आशामा मानवताको जनसमूहलाई आफैमा बोलाउनुहुन्न, बरु उहाँले व्यक्तिहरूलाई नामद्वारा बोलाउनुहुन्छ, जसद्वारा उहाँको बोलावट प्रभावकारी हुँदछ। यसले उहाँको उद्देश्यलाई शक्तिशाली रूपमा पुरा गर्दछ। येशूले जखायसलाई नाम लिएर बोलाउनुभयो। येशू जखायसलाई उसको नामले चिन्नुहुन्थ्यो। जब जखायसले येशूले आफ्नो नाम बोलेको सुनि, त्यसले उहाँमा ठूलो प्रभाव पार्यो। यसले उनको उल्लेखनीय परिवर्तनको नेतृत्व गर्यो। प्रिय मित्रहरू, तपाईँ जहाँ भए पनि येशूलाई थाहा छ तपाईँ त्यहाँ हुनुहुन्छ। उहाँले हामीलाई नामले चिन्नुहुन्छ। उहाँलाई पनि थाहा छ हाम्रो हृदयमा के छ भनेर। उहाँले हाम्रो हृदयको इच्छा देख्नुहुन्छ। उहाँ हामीले उहाँलाई व्यक्तिगत रूपमा चिन्न चाहनुहुन्छ। उहाँ हामीसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ। आउनुहोस्, हामी उहाँ कहाँ जाउँ र यस संसारमा कुनै पनि चिजले खर्च गर्न नसक्ने आनन्दको अनुभव गरौँ। मैले निष्कर्ष निकाल्नु अघि मलाई दुईवटा बाइबल पदहरू पढ्न दिनुहोस्। यशैया 43 को 1 पद, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। र दोस्रो यर्मिया 1 अध्यायको 5 पद, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आउनुहोस्, हामी प्रार्थनामा परमेश्वरलाई हेरौँ। प्रिय प्रभु, तपाईँले मलाई मेरो नामले चिन्नुहुन्छ। तपाईँ मलाई नामले बोलाउनुहुन्छ। म पापी हुँ भनी थाहा हुँदा पनि तपाईँ मसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुभयो र मैले तपाईँको निमन्त्रणा पाउन योग्यको लागि केही पनि गरेको छैन। म विनम्रतापूर्वक तपाईँ कहाँ क्षमाको लागि आएको छु। हे प्रभु, मलाई स्वीकार गर्नुहोस्। येशूको नाममा म प्रार्थना गर्दछु, आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँ सबैजनाको दिन शुभ रहेको होस् र तपाईँ सबैजनाले आशिष पाउनु भएको होस् परमेश्वरको महिमाको लागि। आमेन।